सम्माननीय राष्ट्रपतिज्यूले हिजो अपराह्न 3 बजे नेपाल सरकारको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भइहाल्यो। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको कारणले गर्दा सरकार अब यो आर्थिक वर्ष, आगामी आर्थिक वर्षको बजेट कसरी ल्याउने भन्ने तयारीमा छ भन्ने कुरा चाहिँ आम नेपाली जनताहरूलाई सम्प्रेषित गर्नुपर्ने जो विषयवस्तु थियो त्यो एउटा आयो र त्यो नीति कार्यक्रमले जनतामा एक खालको उत्साह को वातावरण, एउटा विश्वास, अब केही हुन्छ क्या भन्ने खालको विश्वासको वातावरण चाहिँ सिर्जना गरिसकेकै छ। सायद आज हामीले हेर्दा पनि देशभरिबाट क्रिया प्रतिक्रिया सुन्दा पनि के पाउँछौँ भनेर भन्दा सरकार चाहिँ जनताको विश्वासका लागि अगाडि बढ्यो भन्ने खालको कुरा नै हामी पाउँछौँ। अब तपाईँले नीति कार्यक्रम त प्रस्तुत भयो, हिजो चाहिँ प्रमुख प्रतिपक्षले ओइल नै घेराउ गरेर यो नीति तथा कार्यक्रमलाई टेबल गर्न पनि दिएन। अनि त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ धन्यवादको प्रस्ताव चाहिँ पारित गर्न पनि दिएन। यो के भयो भन्ने लाग्छ। यसको बारेमा कुराकानी गर्दा म के भन्छु भने नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ। यो व्यवस्था ल्याउनको लागि पनि है हिजोदेखि नै नेपाली काङ्ग्रेसले ठुलो भूमिका निर्वाह गरेकै छ। अनि यो संविधान निर्माण गर्ने बेलामा पनि नेपाली काङ्ग्रेसको भूमिका छँदैछ। तर उसले हिजो जसरी सम्माननीय राष्ट्रपतिज्यूलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पनि प्रस्तुत गर्न दिएन, त्यो चाहिँ सही भएन, त्यो गलत भयो। नेपाली काङ्ग्रेस अलि बढी भावावेशमा आयो भन्ने मेरो बुझाइ छ। उसले यसो गर्न दिनु हुन्थेन। कमसेकम सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने र यो चाहिँ जो नीति कार्यक्रम थियो त्यो चाहिँ टेबल गर्नसम्म दिन पर्थ्यो, किनभने यो त सरकारको पनि होइन। अझ धन्यवाद ज्ञापनको प्रस्ताव त सम्माननीय सभामुखज्यूले, राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यूले चाहिँ प्रस्ताव प्रस्तुत गर्ने हो। यस कारणले यो संसदकै विषयवस्तु थियो। अब यसले रोक्यो, यो चाहिँ सही भएन, गलत भयो भन्ने लाग्छ। अब तपाईँको प्रश्नको जिज्ञासा चाहिँ बजेट के हुन्छ भनेर भन्ने छ। अब समय त बाँकी छ, आज हामी जेठ 2 गतेमा छौँ। हाम्रो संविधानको व्यवस्था अनुसार अन्तर्गत चाहिँ जेठको 15 गते चाहिँ बजेट ल्याउने हो। त्यसका लागि चाहिँ खुरुखुरु दियो भनेदेखि पनि हामी 5 दिन चाहिँ हामीले एउटा कार्यतालिका बनाएकै छौँ। 5 दिन हामी नीति कार्यक्रम उप चाहिँ व्यापक छलफल गर्छौँ, सरकारले त्यसको जवाफ दिन्छ र सांसदहरूको सुझावसहित चाहिँ अहिलेको बजेटलाई व्यवस्थित गर्ने सरकारको चाहिँ नीति छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा भन्नुभयो। सायद योभन्दा अगाडि पनि सरकारले आफ्नो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिसक्यो। सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेर हामीले संसदमा छलफल गरेर त्यसको सुझावसहित यो नीति कार्यक्रम आएको छ। नीति कार्यक्रममा चाहिँ छलफल भइसकेपछि त्यो छलफलमा उठेका सांसदहरूका सुझावहरू सहितलाई लिएर सरकारले बजेट बनाउँछ। त्यसकारण त्यो दिन अब बल्ल भोलिदेखि सुरु हुँदैछ।
यदि संसदमा कङ्ग्रेसले
अब पहिले त हामी यदिको नै कुरा गर्दैनौँ। पहिले त के हुन्छ, यो खुरुखुरु जानुपर्छ, चाहिँ संसद चल्नुपर्छ र त्यो भोलि 11 बजेभन्दा अगाडिपट्टि प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षहरूसँग चाहिँ सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कुरा गर्नुहुन्छ। हाम्रो समीकरणमा भएका दलका नेताहरू पनि बस्नुहुन्छ, कुरा गर्नुहुन्छ र यो समस्याको निकास निकाल्नुहुन्छ भन्ने मेरो पहिलो विश्वास छ।
भनेको बजेट सदनबाटै पास हुन्छ।
एकदम एकदम त्यो निकाल्नुहुन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ। अब इनकेस हो चाहिँ के अरे नीति कार्यक्रममा चाहिँ छलफलै हुन नदिने भयो भने के हुन्छ, अनि त्यसपछि के गर्छ भनेर भन्ने कुरा त्यो भोलिको कुरा भयो, फेरि त्यो आजको कुरा भएन है, भोलिको विषयवस्तु भयो त्यो चाहिँ। त्यहाँतिर भन्दाखेरिमा पनि म अहिले सत्तापक्षको मुख्य सचेतकको हैसियतले म चाहिँ के आग्रह गर्दछु सबैलाई, तपाईँको यो मिडिया मार्फत पनि म चाहिँ के अपिल गर्दछु भने वास्तवमा देशका आम जनताले अब कसरी अगाडि बढ्ने, सुशासन कसरी ल्याउने, समृद्धि कसरी ल्याउने, सामाजिक न्याय कसरी ल्याउने भनेर जुन चाहिँ कुराकानी गरेका छन् र सरकारले अहिलेको यो उसमा केही नयाँ व्यवस्था पनि ल्याएको छ, केही नयाँ कार्यक्रम पनि ल्याएको छ, नयाँ नीति पनि लागू गर्न खोजेको छ। यसको साथसाथै केही ठोस ठोस विषयवस्तु पनि कार्यक्रमिक रूपमा हामी ल्याउँछौँ भनेर भनेको छ। चाहे त्यो रोजगारीको कुरामा होस्, चाहे त्यो उत्पादन र उत्पादकत्व वृद्धिको कुरामा होस्, चाहे चाहिँ युवाहरूलाई केन्द्रित गर्ने कुरामा होस्, चाहे त तपाईँको चाहिँ अहिलेको यो इन्टरनेट अथवा सञ्चारको दुनियाँलाई प्रयोग गर्ने विषयवस्तुमा होस्, केही ठोस ठोस कार्यक्रम पनि ल्याएको छ। यसो भएको कारणले यो सबैलाई पनि हेरेर अहिले सहकारीका जो समस्या देखा परेका छन् ती समस्यालाई पनि हल गर्नुपर्छ। हामीले देखिएका समस्या नजरअन्दाज गर्नु हुँदैन, तर बिचमा कुनै बाटो निकास निकालेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। सायद सम्माननीय प्रधानमन्त्रीज्यू यतैतिर चाहिँ उद्धत हुनुहुन्छ र निरन्तर प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षसँग संवाद पनि गरिरहनु भएको छ। हामी प्रमुख सचेतकहरूको पनि हामी हिजो कार्यव्यवस्था समितिमा पनि हामी छलफल गऱ्यौँ। सम्माननीय सभामुखज्यूले बोलाउनु भएको चाहिँ गृह कार्य बैठकमा पनि हामी छलफल गऱ्यौँ र हामीले रिक्वेस्ट पनि के गरिरहेछौँ भने कहीँ न कहीँ यसको चाहिँ निकास निकाल्नुपर्छ, कुनै न कुनै उपायबाट निकास निकाल्नुपर्छ। किनभने हामी त सांसदहरू हौँ, प्रतिनिधि सभा भनेर भनेको, राष्ट्रिय सभा भनेर भनेको सङ्घीय संसदका अङ्गहरू हुन्। अब यो जनताबाट निर्वाचित संस्था भएको कारणले गर्दा यहाँ यिनीहरूले आफूलाई चाहिँ जनताप्रति उत्तरदायी चाहिँ देखाउनै पर्छ। अझ चाहिँ झन् हामीले त यो संसदमा धेरै विधेयकहरू चाहिँ अगाडि बढाउने, किनभने हाम्रा विगतका 3वटा अधिवेशनमा जुन रफ्तारमा जुन गतिमा हामीले विधेयकहरू पारित गर्नुपर्ने हो त्यति सकेका छैनौँ। यस कारणले बजेटका साथसाथै हामीले विधेयकहरू पनि पास गर्नुपर्ने छ। यस कारणले चाहिँ प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षसँग हामी चाहिँ छलफल गर्नुपर्ने हुन्छ, निकास निकाल्नुपर्छ भनेर हामी भनिरहेछौँ। निकास निस्किन्छ भन्ने अब हाम्रो चाहिँ अपेक्षा हो,
भनेको तपाईँहरू चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन तपाईँहरू तयार हुनुभएको हो अब?
त्यो पनि विषयवस्तु होइन। अहिले निकास के गरेर निकाल्ने?
किनकि संसदीय छानबिन समिति गठन नभएसम्म हामी बजेट पनि पास गर्न दिँदैनौँ, संसदीय
अब यो चाहिँ अब यो मेरो गोरुको बाह्रै टक्का भन्ने नेपाली जुन उखान छ नि, त्यो गरेर त हुँदैन, समस्याको समाधान हुँदैन। समस्याको समाधानका लागि कहीँ न कहीँ चाहिँ के गर्नुपर्छ भनेर भन्दा हामी सहमत हुनैपर्छ। उदाहरणको लागि नेपाली कङ्ग्रेसको दुईवटा कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा कति पनि चाहिँ चित्त बुझिरहेको छैन। एउटा कुरा के चित्त बुझेन भनेर भन्दा मैले अघि नै पनि भने कि सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुत गरेको कार्यक्रमलाई धन्यवाद चाहिँ ज्ञापन गर्नको लागि र त्यसलाई चाहिँ त्यो टेबल गर्नको लागि पनि नदिने जुन कुरा हो त्यो चाहिँ मिलेन भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरो नेपाली कङ्ग्रेसले हाम्रो चाहिँ अहिलेको सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई एकपल्ट पनि बोल्नै नदिने जुन कुरा गरे, अनि के को लोकतन्त्रको कुरा गर्ने? त्यो पनि दुईवटा कुरा आउँछ कि नेपाली कङ्ग्रेसको। एकपल्ट चाहिँ के कुरा आयो, उहाँले औपचारिक रूपमा राख्नुभयो, हामीले दलकै बैठक बसेर के अरे गृहमन्त्रीको कुरा सुन्ने भयौँ पनि भन्नुभयो, सुन्ने भयौँ पनि भन्नुभयो, तर फेरि चाहिँ उहाँलाई सभामुखज्यूले बोलाएर रोस्टरमा जानुभन्दा त चाहिँ रोक्नुभयो, फेरि नारा लगाउनु भयो। के हो यो? यो विषयवस्तु मिलेको छैन नि। तपाईँ यसो हेर्दाखेरिमा नि चाहिँ म आफै पनि मैले यो कुरा औपचारिक रूपमा पनि बैठकमा पनि उठाएको छु, मिलेन नि त यो कुरा त। बोल्न दिन्छु पनि भन्ने, अनि सभामुखले बोलाउँदाखेरि किन नदिया हो? अनि फेरि उहाँलाई एकपल्ट त आफ्नो कुरा राख्ने अवसर त दिनुपर्छ नि त, के होला कसो होला। संसदमा उहाँलाई संसदमा नै कुरा उठाउने, सरकारले त भन्यो नि, सरकारले पहिलेदेखि नै के भन्यो भने हामीलाई गृहमन्त्रीले होइन जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भन्यो, प्रधानमन्त्रीले जवाफ दिनुभयो। फेरि पनि लोकतन्त्रमा त जोसुकै मान्छेलाई तपाईँको ल मृत्युदण्डै भए पनि अन्तिममा एकपल्ट तेरो चाहिँ के भनाइ छ भनेर सोध्ने चाहिँ प्रचलन छ भने हामी सुनिरहन्छौँ। नेपाल त्यस्तो कानुन त छैन है। भएपछि चाहिँ उपप्रधानमन्त्री तथा गृह मन्त्रालय हाँकिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ। फेरि नेपाली कङ्ग्रेस के भन्छ त भन्दा राजीनामा त माया होइन है हामीले पनि भन्छ, अनि एकपल्ट पनि कुरा सुन्नै नदिने, यस कारणले त्यहाँ मिलेको छैन भन्ने मेरो भनाइ छ र मैले बारम्बार यो बारेमा चाहिँ कुरा पनि उठाइरहेको छु।
भनेको अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था सिर्जना हुँदैन।
होइन, अब मैले अघि नै भने अब यो त आज 2 गतेमा छौँ, बजेट ल्याउनु पर्ने कहिले हो भन्दा जेठको 15 गते हो, यत्रो धेरै दिन बाँकी नै छ। यस कारणले अहिले सरकार त्यतातिर सोच्ने कुरा भएन, सत्ता त्यतातिर सोचेको छैन। अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले पहल गरेर हामी सबैले पनि निकास निकालौँ न त, चाहिँ के गरेर हुन्छ, कसरी लिएर गएर हुन्छ, त्यसलाई निकास निकालौँ भन्ने निकासतिर नै हाम्रो चाहिँ पहल छ, प्रयत्न छ।